जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म तपाईलाई आज पुत्रदा एकादशी कहिले पर्छ, यसको के महिमा छ, के भन्नुहुन्छ त श्रीकृष्ण युधिष्ठिरलाई भन्ने विषयमा अवगत गराउन गइरहेको छु। मैले यहाँभन्दा अगाडि पनि तपाईहरूलाई सम्पूर्ण एकादशीहरूलाई भिडियो मार्फत र ज्योतिषीय प्रयोगको रूपमा, आत्मिक प्रयोगको रूपमा उपभोग गर्न सक्ने एउटा तरिकाबाट तपाईलाई व्याख्या गर्दै आइरहेको थिएँ र सम्पूर्ण जसले मेरो भिडियो सुन्नुभयो, उहाँले प्रयोग गर्नुभयो, उहाँहरूको तर्फबाट यसको सकारात्मक मलाई एउटा पृष्ठपोषण पनि प्राप्त भएको छ र गुरुजी प्लिज यसलाई फेरि पनि कन्टिन्युटी गरिदिनु भन्ने उहाँहरूको आग्रह रहेकोले मैले आफ्नो समयको पाबन्दीको बावजुद पनि म तपाईहरू सामु यो भिडियो एकादशीको कम्तीमा पनि बनाउने प्रयत्न गर्नेछु। र यो भिडियोको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। हामी सम्पूर्ण सनातन हिन्दू धर्मावलम्बीहरूले समग्र व्रतहरूको, प्रत्येक बारका व्रतहरूको पूर्ण रूपमा पालना गर्न नसके पनि एक पक्षमा 15 दिनको समयमा एउटा एकादशीको व्रत गर्नाले पनि धेरै लाभ प्राप्त हुन्छ भन्ने कुरा हाम्रा विभिन्न शास्त्रहरूमा उल्लेख, चर्चा र वर्णन भएको पाइन्छ। र ती वर्णनहरू सँगसँगै एकादशीको महिमा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताइरहनु भएको छ र जुन अनुसार म तपाईहरूलाई यहाँ आज यस वर्ष 2081 को दिन कहिले पर्छ त हाम्रो पुत्रदा एकादशी भन्ने विषयमा अवगत गराउन गइरहेको छु। र जसअनुसार सरस्वती पहिला पञ्चाङ्गलाई हेरौँ। हाम्रो एकादशी कतिलाई बिहिबार पर्छ कि शुक्रबार पर्छ, कहिले पर्छ भन्ने सन्देह रहिरहेको हुन सक्छ। र यो पहिला सुरु हामी विदेश अस्ट्रेलियामा हुने सम्पूर्णलाई यही 10 जनवरी 2025, यो 2025 को पहिलो एकादशी हो र शुक्ल पक्षको पहिलो एकादशी हो। यो तपाईहरूको लागि 2025 को बिगिनिङमा नै अति नै महत्त्वपूर्ण एकादशी परेको छ। पौष शुक्ल एकादशी तिथि भइहाल्यो, यो शुक्रबार पर्छ, कृतिका नक्षत्र रहेको छ। यो दिनको योग भनेको शुभ योग, सूर्यको योग हो र वृष्टिकरण परेको छ। र शुभ योगको अति नै महत्त्वपूर्ण नक्षत्र, योगी नक्षत्र अथवा सहयोगी नक्षत्र भनेको कृतिका नक्षत्र हो। शुक्रबारको दिन कृतिका नक्षत्र, सूर्यको नक्षत्र र सूर्यकै योग पर्नाले, शुभ योग पर्नाले चाहिँ के छ भने यो आफैमा पनि शुक्र, बुध र सूर्यको समष्टिगत रूपमा चाहिँ हामी सबैलाई प्रभाव परिरहेको छ। वृष्टि र भद्राकरण भनेको यो केही शनिको योग हो र सूर्य, शनि, शुक्र र बुध यो पाँचवटा तत्त्वहरू फरक फरक रहेकोले बुधबारे एकादशी सिद्धिदायक एकादशी हुन्छ भन्ने मेरो तपाईहरूलाई पहिले नै जानकारी भइसकेको छ। र पनि शुक्रबारे एकादशी पनि अति नै महत्त्वपूर्ण छ, जसमा कृतिका नक्षत्र पर्नु, पुत्रदा एकादशी पर्नु पनि आफैमा अति नै गौरवशाली अथवा चाहिँ अति नै महत्त्वपूर्ण एकादशीको रूपमा हामी सम्पूर्ण भक्तजनहरूलाई, एकादशी प्रेमी, सम्पूर्ण हरिनाम कीर्तन गर्नेहरू सम्पूर्णलाई पनि यो के छ भने अति नै महत्त्वपूर्ण एकादशीको रूपमा लिन सकिन्छ। र नेपालमा रहनेहरूको लागि 26 पौष 2081 शुक्रबार कृतिका नक्षत्र, वृष्टि या भद्राको करण र शुभ योग नै परेको छ। नेपालमा भने 25 पौष 2081 को 12:42 पछि लगभग लगभग एकादशी सुरु हुन्छ र भोलिपल्ट 10:38 समापन हुने हुन्छ र सूर्योदयको समयदेखि लगभग 4.5-5 घन्टाको समय परेको छ। 10 घटीको समयभन्दा पछाडि पऱ्यो भने हामीले समग्र एकादशीहरू चाहिँ बिहिबारभन्दा पनि शुक्रबार मनाउने हाम्रो परम्परा रहेको छ। यस कारणले गर्दा हामी शुक्रबारे एकादशी नेपाल र अस्ट्रेलिया दुवै देशहरूमा मनाउन गइरहेका छौँ। र यसको के महिमा छ, यसमा शास्त्रले के भन्छ, हामीलाई यो के किन पुत्रदा एकादशीको महिमा छ भन्ने विषयमा हामीलाई असल पुत्र, कुरा सुन्ने पुत्र, कर्मठ पुत्र र देशको चाहिँ एक छत्रवीर पुत्रको प्राप्ति होस् भन्ने सम्पूर्ण माताहरूलाई इच्छा रहन्छ, सम्पूर्ण पिताहरूलाई यस्तो चाहना रहन्छ। र पनि हामीले भने जस्तो, सोचे जस्तो भगवान श्री हरिनारायणको कृपा प्राप्त गर्नको लागि एक भाद्र महिनामा पुत्रदा एकादशी रहन्छ भने अर्को एकादशी यो पौष महिनाको एकादशी पनि आफैमा अति नै महत्त्वपूर्ण छ। र तपाईहरू जो जो पौष महिनामा जन्मनु भएको छ उहाँहरूलाई मोरी मोरी धन्यवाद र ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु। र उहाँहरू कति कर्मठ हुनुहुन्छ, कति प्रभावशाली हुनुहुन्छ, यो कति लोकको कार्यको लागि काम गरिरहनु भएको छ, कति लोक उजागर गर्न सक्षम हुनुहुन्छ र लोकको लागि एक अति नै उदाहरणीय व्यक्तिको रूपमा जो जो कार्यरत हुनुहुन्छ उहाँहरूको जन्म पनि पुष महिनामा देख्न पाइन्छ। र यसकारण पनि एक समृद्ध महिना भनेको पुष महिना यस कारणले पनि हुन सक्छ। ऋषि यो महिनाको व्रत गर्नाले एक पुत्र, असल पुत्रको चाहिँ प्राप्त हुने कुरामा हामी सबैलाई निर्देशित गरिरहनु भएको छ। र यही प्रश्न भगवान श्रीकृष्णलाई युधिष्ठिरले सोध्नुहुन्छ। देवकी नन्दन उत्तर दिनुहुन्छ। युधिष्ठिर जब देवकी नन्दन उत्तर दिने व्यक्ति भगवान श्रीकृष्ण हुनुहुन्छ र सम्पूर्ण उत्तर सुन्ने व्यक्ति युधिष्ठिर हुनुहुन्छ भने कथा सामान्य अथवा चाहिँ महत्त्वहीन हुन सक्दैन। हाम्रो शास्त्रले व्याख्या गरेको चिज अति नै मार्मिक छ। र भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ र व्यास ऋषि भविष्य पुराणमा लेख्नुहुन्छ, हे धर्मराज, धर्मका ज्ञाता, सम्पूर्ण सृष्टिको ज्ञान भएको, धर्मको ज्ञान भएको व्यक्ति धर्मराज युधिष्ठिर, म तिमीलाई एउटा कथा सुनाउँछु, सुन। र भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, भद्रावती नगरमा सुकेतुमान राजाले राज्य गर्नुहुन्थ्यो। सुकेतुमान अति नै पराक्रमी, बौद्धिक, धार्मिक एवं सम्पूर्ण युद्धकला, शासन कलाले सुसज्जित भएका अति नै प्रचलित नामी राजाका रूपमा राज्य गर्दै हुनुहुन्थ्यो। र रानी पनि त्यति नै रूपवती, गुणवती, शीलवती हुनुहुन्थ्यो। यसरी उहाँहरूले शासन गर्दै जाँदाखेरि सन्तान भने भएनन्। सुकेतुमानको उत्तराधिकारीका रूपमा कुनै पनि सन्तान रहेनन्, जसले गर्दा राजामा ठुलो सन्देह रहिरह्यो, ठुलो पीडा परिरह्यो। कसो गरौँ, के गरौँ, कसरी चाहिँ यो समस्यालाई समाधान गरौँ भन्ने पीडा रहिरह्यो। र सुकेतुमानका पिता पनि यस विषयलाई लिएर साह्रै चिन्तित थिए। एक भद्रावती नगर, भव्य राज्य, भव्य सम्राट, तर उनको त्यो लेगेसी, उनको वंशज, उनको उत्तराधिकारी हस्तान्तरण गर्ने कुनै पुस्ता नभएको कारणले गर्दा लोक, राजा, राज्य, सम्पूर्ण देशवासीहरू नै दुखी थिए। र यसै क्रममा एक दिन सुकेतुमानलाई साह्रै नै पीडा भयो, आत्मा ग्लानि भयो र पौरुषतामा कुनै कमी थिएन, योग्यतामा कुनै कमी थिएन, आफ्नो क्षमतामा कुनै कमी थिएन र पनि सुकेतुमान साह्रै नै गम्भीर, उदास र पीडित भएर एक दिन घर छोडेर निस्कनुभयो। घोडामा घर जाँदा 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 जङ्गलबाट धेरै पर जानुभयो, घरबाट धेरै पर जानुभयो र जङ्गलको यात्रा गर्दै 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 जाँदाखेरि उहाँलाई साह्रै तिर्खा लाग्यो। र तिर्खा लागिसकेपछि पानीको खोजीमा उहाँ भित्र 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 जङ्गलभित्र जाँदै जानुभयो। यहाँ पानी पाइन्छ कि त्यहाँ पानी पाइन्छ कि भन्ने हिसाबले सुकेतुमान जलको खोजीमा लामो यात्रा निस्कनुभयो र जाँदै जाँदा जाँदै गर्दाखेरि एक तलाउको तीरमा पुगे, जहाँ ऋषिहरू पहिले नै आएर वेद पाठ गरिरहेका रहेछन्। र जसै वेद पाठ गरिसकेपछि सुकेतुमान र ऋषिगणसँग चाहिँ वार्तालाप हुन्छ। हे ऋषिगण, तपाईहरू के कति कामले गर्दा आज यहाँ जम्मा हुनुभएको छ भनी सुकेतुमान प्रश्न गर्दछन्। र ऋषिहरू पनि हामी यस क्षेत्रमा अब पौष शुक्ल पूर्णिमाको दिन स्नान एवं दान तपको लागि यस ठाउँमा आई कुटी बनाई बसेको कुरा सुकेतुमानलाई बुझाउँछन् र सुकेतुमानलाई पनि आफ्नो कुरा राख्ने सम्पूर्ण अवसरहरू प्रदान गर्दछन्। जसै सुकेतुमानले आफूमा भएको सबभन्दा ठूलो पीडा पुत्र प्राप्ति नभएको कुराले जति दुखी हुन्छन्, ती सम्पूर्ण कुराहरू सुनिसकेपछि ऋषिहरूले अब हामी सम्पूर्ण ऋषिहरू पनि यस स्थानमा भोलि एकादशीको व्रत बस्दैछौँ र तिमीले पनि हामीसँगै एकादशीको व्रत गर्नु हे राजन भनिसकेपछि ऋषिहरूको आज्ञा अनुसार सुकेतुमानले पनि भोलिपल्ट पुत्रदा एकादशीको व्रत बसे, स्नान गरे र सम्पूर्ण प्रक्रिया अनुसार उनीले जसै ती कर्महरू पुरा गरे र घर फर्किए, उनलाई पुत्रको प्राप्ति भयो। र हामीले यहाँ सरसर्ती हेर्नुपर्ने कुरा के छ भने सुकेतुमान भन्नाले राजा हुनुहुन्छ। पुष महिनामा जन्मने धेरैजसो व्यक्तित्वहरू चाहिँ राजसिक व्यक्तित्व हुनुहुन्छ। धनु राशि या पुष महिनाको जन्म हुनेहरू या पुष महिनाको जन्म हुनेहरूलाई चाहिँ सरकारी कागजपत्रहरू मिलाउने, सरकारी क्षेत्रमा काम गर्ने, लेखामा काम गर्ने, वित्तमा काम गर्ने अथवा चाहिँ गाविसको चाहिँ विभिन्न फाँटहरूमा काम गर्ने अवसरहरू मिल्छ। यिनीहरूलाई सेनामा काम गर्ने अवसरहरू मिल्छ र यिनीहरूलाई चाहिँ राजपुत्र सरह लिइन्छ। त्यही भएर सुकेतुमान राजा हुन्, यिनको राजसिकतामा कुनै कमी छैन र पनि पुत्र प्राप्त नहुने पुष महिनामा जन्म हुनेहरूलाई पनि पुत्रको कमी हुन सक्छ है भन्ने कुराको हिसाबले यहाँ व्याख्या गरिएको छ। र सूर्यको नक्षत्र सञ्चरण भनेको पूर्व फाल्गुनी नक्षत्र हुन्छ, जुन पूर्व फाल्गुनी नक्षत्र भनेको पनि शुक्रको नक्षत्र हो। यसले के दिन्छ तपाईँलाई? गीत, सङ्गीत, नृत्य, वाद्यवादन, यी सम्पूर्ण मनोरञ्जनका चिजबिजहरू, हस्तकला, चित्रकलाहरू त दिन्छ। तर कतिपय अवस्थामा कन्याहरूको जन्म हुने या सन्तानै नहुने समस्या पनि रहन्छ, किनभने यो नक्षत्र शुक्रको नक्षत्र हो, जुन नक्षत्रको फिल्टरिङ काम हुन्छ। हाम्रो शरीरमा भएका जति पनि white blood cell, red blood cell र डिएनए सम्मको प्रोसेसिङ गर्ने काम चाहिँ शुक्रका नक्षत्रहरूले गर्छन्, जस्तो भरणी, पूर्व फाल्गुनी र पूर्व साँडा। यी तीनटा नक्षत्रहरू हाम्रा शरीरका अति नै महत्त्वपूर्ण नक्षत्रहरू हुन्, जसले हाम्रो शरीरको डिएनएलाई प्युरिफिकेसन गर्ने एक वंशाणु गुणहरू चाहिँ वंशाणुगत रूपमा विकास गर्नको लागि मद्दत गर्छन्। र चन्द्रमाको नक्षत्र हुन्छ कृतिका। कृतिका नक्षत्र पनि सूर्यकै हो। भाइटालिटी कि तपाईमा हिट जरुरी छ, एक विशेष प्रकारको, जस्तो 36 डिग्री सेन्टिग्रेडको तापक्रम तपाईको शरीरमा हुन जरुरी छ, नभए बढी भयो भने फिभर, ज्वरो आउने हुन्छ, कम भयो भने मानिसको स्वास्थ्य नै तलमाथि पर्ने हुन्छ। यस कारणले गर्दा एक सूर्यको नक्षत्र पूर्वषाढा र चन्द्रमाको नक्षत्र कृतिका, यो वर्षको यो महासंयोग हो कि सूर्य शुक्रकै नक्षत्रमा हुनु, शुक्रबार नै पर्नु, सूर्यको नक्षत्र नै पर्नु र सूर्यको योग नै बन्नु, शुभ योग। जो जो शुभ योगमा जन्मनु भएको छ उहाँहरूलाई पनि एक प्रकारको यो सन्तान सम्बन्धी वियोग, सन्तानबाट टाढा रहनु, सन्तानको जीवनमा समस्या आउनु या विभिन्न प्रकारले वैवाहिक जीवनमा ताण्डव देखिनु भनेको शुभ योगमा रहनेहरूलाई पनि हुने गर्छ। अब यसमा मैले कसैको नाम भने भने यो व्यक्तिगत कुरा हुन्छ। जो जो तपाईँ शुभ योगमा जन्मनु भएको छ तपाईँहरूले आफूले चेक गर्दा हुन्छ र तपाईँले यो समयमा तपाईँ यदि सूर्यकै जुन योग छ शुभ योगसँग सम्बन्धित रहेर तपाईँले यो एकादशीको व्रत गर्न पाउनुभयो भने पनि अति नै महत्त्वपूर्ण रहन्छ। यस कारणले गर्दा यस एकादशीको व्रतले ऋषिहरूले सुकेतुमानको उद्धार गरिदिए। हामी श्रीकृष्णले युधिष्ठिरको उद्धार गरेको कुराहरू स्मरण गर्छौँ र हाम्रा ऋषि व्यास ऋषि भविष्य पुराणमा यसलाई लेख्नुहुन्छ र श्रीकृष्ण युधिष्ठिरलाई बताउनुहुन्छ र मेरो गुरुले पनि मलाई पुत्रदा एकादशीको महिमाको स्वरूपमा मलाई बताए अनुसार आज मैले तपाईँहरू सामु यो सम्पूर्ण भिडियोहरू अवगत गराउने कोसिस गरेँ। मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तबसम्म सुन्दै गएकोमा सम्पूर्ण मेरा श्रीकृष्ण ज्योतिष परिवारका श्रद्धालु एकादशी प्रेमी एवं सम्पूर्ण हिन्दू सनातन र हामी शैव परिवार, शिव परिवार, श्रीकृष्ण परिवारका सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्रीकृष्ण।